ब्रेस्ट क्यान्सर भइरहेको बहिनीले चाहिँ हैन, दाइ मेरो अहिले ब्रेस्ट क्यान्सर भइरहेछ, म किमो गराइरहेको छु हैन, मलाई औषधिले पनि ठिकै गरिरहेछ, तर तपाईँहरूको इन्टरभ्युज हेरेपछि मलाई यति रिफ्रेस फिल हुन्छ कि तपाईँहरूको इन्टरभ्यू त मेरो लागि थेरापी भइरहेछ भनेर भनेको थिएन। त्यो बेलुका मलाई त्यो थाहा छ, म वेनेसडे बेलुका थियो, त्यो बेला म बेलुका के अरे पोखरामा थिएँ, म लिटरली मेरो आँखाबाट आँसु झऱ्यो क्या। त्यो हुँदाखेरि गाह्रो भइरहेको थियो, 1:30 बजीतिर पढेको थिएँ क्या मैले, डल्लै सुनाउँछु भने डल्लै सुत्थेको थियो। That was the most blessing message I have ever felt क्या होइन।
उमेशलाई एकदम माया दिनुभएको छ, म आफूले फिल गरिरहेको छु, किनकि हामी हल हलमा जान्छौँ, ठाउँहरूमा जान्छौँ नि त, बुटोल गयौँ, पोखरा गयौँ, जहाँ पनि उमेश दाई उमेश दाई उमेश दाई भनेर म त्यहीँ उभिरहेको छु, मलाई क्रस भएर जान्छ, उमेशलाई देख्ने बित्तिकै हम्फालेर हग गर्छन्, मुख कस्तो यस्तो खालको हुन्छ होइन। तर मलाई त्यो देख्दाखेरि मलाई पनि एकदमै खुसी लाग्छ, किनकि उमेशलाई कति माया गर्छ नि त उनीहरूले, नराम्रो रूपले कविता दी पनि लेखिदिएको भए हुन्थ्यो भन्ने चाहिँ फिल हुन्छ होइन, हल्का रिस पनि उठ्छ।
लेख्नुहुन्छ जति पनि अहिले मान्छेहरूले मलाई इज्जत दिनुहुन्छ नि, it's because of my wife क्या होइन। उसले गरेको सङ्घर्ष देखेर, उसले गरेको उ गरेर देखेर मलाई इज्जत दिनुभएको हो होइन। Thank you so much. यतै जा, गाला लैजा, यता हो यता। So thank you so much होइन। यो फिल्ममा नि बाहिर राम्रो होइन, बाहिर नि राम्रो होइन, यो भित्रैबाट राम्रो छ, यो मनको राम्रो हो। मेरो डल्लो, मेरो मन के मन, पोखराको मन।
कता उता ढोकाभित्रबाट राम्रो।
मैले डल्लोले भनिहालेँ नि, भागो भने भागिदिएँ होइन, यो भने ऊ गरिदिएँ, सबै कुरा गरिदिएँ नि त होइन। तर कहिले
कहिलेकाहीँ नराम्रो परेको ठाउँमा नि होइन, बिग्रिएको काममा पनि डल्लोले गर भन्यो, त्यही भएर मैले गर्दै ठ्याक्क त्यो ऊ चाहिँ मलाई जान्छ।
होइन मैले गर्दैन। अब हिजो भर्खर एउटा बुटिकको सामान किन्यो भने त्यो नि किनिदिएँ होइन। अब तर म त डल्लोले पकाएको मासु भात आएदेखि खाना पाएको छैन, खालि बाहिरको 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 होइन। त्यो एउटा पार्ट भयो। अनि नर्वेमा डल्लो प्रेग्नेन्ट भएपछि हामी दुइटाले गरेको नर्वेमै गएर गरेको स्ट्रगलहरू तिनीहरू भयो होइन। अनि हामी भागेर आएको त जातभातको पार्टहरू हुन्छ होइन। यहाँ चाहिँ अब अलिकति गुड गुड पार्ट्स मात्रै राखिएको छ होइन, तर अब त्यो एक्सट्रिम लेभलको पार्टहरू छैन यस।
अब के हो भने मुन्द्रे होइन, तै पनि एसएलसी पास गरेको छ। तिमीले रोमान्टिक बन्नु भने त कमेडी पो भइगयो।
तर इन्टरमा भएको कुराहरू चाहिँ फिल्ममा धेरै कुरा छैन, त्यो भएर मात्रै हो होइन। जस्तै अब इन्टरमा अब डल्लो रोएर मासु भात हामी मुगलीमा गएर खाएको थियौँ 1000 रुपियाँमा बाँकी भएको पैसाले होइन। मासु भात खान खोजेको थियौँ तर हामीले सकेको थिएनौँ।
अरे सुन मनका कुरा बुझन केही भन्छु महसुस।
I think you are very hot.
I think that's not me hot होइन, हट चाहिँ यो कफी होला। यस्तो इङ्ग्लिस बोल्नुपर्छ मान्छे भएपछि लाइफमा। Coffee is hot, no me.
I am looking your movie भने।
I'm looking your movie.
Cut cut. तपाईँले दिदीलाई 4 दिन छोडेर कहाँ जानुभएको थियो भनेर कुरा चाहिँ सोध्छ होइन। त्योभन्दा बढी म रिभिल गर्दिनँ किनभने बाहिर।
नमस्कार, अनलाइन टिभी नेपाल हेरेर बस्नुभएको सम्पूर्ण दर्शकलाई स्वागत छ। म सुरक्षा र तपाईँहरू समक्ष चलचित्र बोबीको बारेमा मैले धेरै जानकारी दिइसकेको छु र अहिले पनि तपाईँहरू समक्ष चलचित्र बोबीको जानकारी लिएर आएको छु र दुईजना हुनुहुन्छ, तपाईँले एकदमै रिभ्यू पनि देखिराख्नु भएको छ र थर्ड विकमा प्रवेश गरिसकेको छ चलचित्र र एकदमै राम्रो व्यापार गरिरहेको छ। पक्कै मैले उहाँहरूसँग आज कुराकानी गर्छु। कविताजी, उमेशजी हुनुहुन्छ, फेरि पनि तपाईँहरूलाई स्वागत छ।
Thank you so much.
Thank you so much.
अनि सर्वप्रथम त चलचित्र थर्ड विकमा गएको छ होइन, तेस्रो हप्तामा दौडिरहेको छ। तपाईँहरूलाई दुवैजनालाई धेरै धेरै शुभकामना छ। तपाईँको स्टोरी यति मन पराइदिनु भएको छ होइन, कस्तो भइरहेछ?
Thank you so much. यो हामीलाई पनि बधाई अनि र तपाईँहरूलाई पनि बधाई, किनकि तपाईँहरूले हामीलाई कति हेल्प गर्नुभएको छ यसमा, इन्टरभ्युजहरूदेखि लिएर सबैमा होइन, अनि हाम्रो कुराहरू दर्शकमाझ पुऱ्याइदिनु भएको छ। अनि thank you so much अनि बधाई हामीहरू सबैलाई है बाबा।
अनि त्यो त भनिहाल्यो, तर आउट there नेपालमा जति पनि हुनुहुन्छ दर्शकहरू होइन, स्पेसली दिदीबहिनी आमाहरू, तपाईँहरूले हाम्रो कहानी यति मन पराइदिनु भएको छ होइन। इभन विदेशमा बसेर हेरिराख्ने मान्छेहरूले शुद्ध घरमा फोन गरेर फिल्म हेर्न जाऊ भनेर भनिराख्नु भएको छ भनेपछि तपाईँहरूलाई हाम्रो कहानी पक्कै मन परेको छ। So thank you so much, thank you so much.
कस्तो कस्तो दर्शक आएको पाउनु भएको छ हलहरूमा? तपाईँ त अब मिडिया नभए पनि पुग्नु भएको छ दुवैजना होइन, बाबुसहित पुग्नु भएको मैले लाइभहरूमा देखिरहेको थिएँ। कस्तो कस्तो खालको दर्शकहरू पाउनुभयो तपाईँले?
इभन स्मल बेबी चाइल्डदेखि लिएर 3 इयर्सदेखि लिएर 9 इयर्सको भर्खर बच्चालाई, अनि टिनेजर्स 13-14 इयर्सदेखि लिएर 17-18 इयर्स, अनि 60+, 70+, अनि फ्रम एकाडेमिक क्यारियर होइन, कस्तो भने एकदम स्किलफुल क्यारियर, जस्तै अब इन्जिनियर ब्रान्चबाट भयोदेखि लिएर डक्टरहरूको ब्रान्चबाटदेखि लिएर हाम्रो नर्मल हाउस वाइफदेखि लिएर एभ्री वान पुग्नु भएको छ क्या होइन। अनि र फेरि सबै चाहिँ एकचोटि होइन दुईचोटि मिनिमम पुग्नु भएको छ क्या। That's the most interesting thing होइन। पहिला हेर्नुहुन्छ अनि एकदम राम्रो लाग्यो भनेर अनि आफ्नो छोरी, आफ्नो ज्वाइँ, आफ्नो बच्चाहरू, आफ्नो गाउँलेहरू, साथीहरू सबलाई लिएर जानुहुन्छ। सो
मैले सुनिरहेको थिएँ 7-8 चोटि पनि हेर्न जानुभयो अरे कोही भनेर।
हो,
त्यस्तो दर्शक त पाउनु
मसँग एउटा भाइ छ होइन, उसले मलाई 14वटा होइन, छुट्टै छुट्टै डेटको एकवटा 14वटा टिकट पठाइसक्यो क्या, म फेरि जान्छु भन्छ।
14 चोटि हेरिसक्नु भएछ उहाँले।
तर एउटा क्वेसन उसले मलाई सोधिरहेको छ होइन, उसलाई चाहिँ त्यस्तै छ, तर त्यो कुरा चाहिँ त्यो लकी ड्र चाहिँ फेयर हुन्छ।
नर्भसै लानुपर्छ उसलाई जस्तो छ।
तपाईँले दिदीलाई 4 दिन छोडेर कहाँ जानुभएको थियो भनेर कुरा चाहिँ सोध्छ होइन। त्योभन्दा बढी म रिभिल गर्दिनँ, किनभने बाहिरको मान्छेले सबै कहानी नभन्नुहोस् न, हामीले बाहिर बसेर नै हेर्नुपर्छ भनेर भन्नुभएको छ होइन। म रिभिल गर्दिनँ होइन।
अब हामीलाई त भन्नु पऱ्यो, फिल्म थर्ड विकमा गइसक्यो, तपाईँ जानु चाहिँ कहाँ भएको थियो भन्नु त?
त्यो फिल्ममा भनेकै छ क्या, तर मान्छेहरू त्यो बेला कस्तो हुन्छ नि, भावुक हुन्छ अनि डल्लुसँगै रुनु भएर त्यो कुरामा ध्यान जाँदैन अनि सुन्दैन क्या कसैले। अनि मैले बाबा भनेको छु भनेपछि अनि 3चोटि हेरिसकेपछि ए ल बुझेँ, जे बुझेँ त बुझेँ थिएँ, सबैले ए देख्यो अँ बुझेँ बुझेँ अब बुझेँ भनेर भन्नुभएको छ।
साँच्चै जान चाहिँ कहाँ जानुभएको थियो?
किनभने अब रुँदा रुँदै उइसै रुइन्छ, आँसु पुछिन्छ, यसमा त्यो फिल्मको त्यो साइड भनेको कुरामा ध्यान जान्न नि त। तर त्यो बेला म जान चाहिँ गएको थिएँ, फिल्मै हेर्नुहोस्।
कतै गएको थिएँ।
हजुर, अब चलचित्र बनाउँदाखेरि हाम्रो स्टोरीलाई यति धेरै मन पराइदिनु हुन्छ भनेर सायदै कम सोच्नु भएको थियो होला होइन, यति धेरै मन पराइदिइसक्नु भएको छ अहिले त होइन। बोबी टू, बोबी टू, बोबी टू बनाउन भनेर अब एकदम अनाउन्समेन्ट भइरहेछ, कमेन्टहरूमा पनि त्यो आइरहेछ होइन। के छ विचार बोबी टूको? बोबीबाट जाओस्,
बबी 2 चाहिँ
बन्ला कि नबन्ला?
बन्ला, किनकि दर्शकहरूले हाम्रो सबैजनाले बबी एकदम मन पराइदिनु भयो। अनि जसले पनि धेरै जस्तोले हामीलाई त्यहाँ हामी जो जो हलमा जान्छौँ उहाँहरू सबैले बबी 2 बन्नु पर्छ हेर्न, सायद बन्छ होला। अब
बोबी टू बन्यो भने मेन पार्ट चाहिँ के के होला त्यसमा?
बबी 2 चाहिँ अहिले यो मेरो पुरै मेरो कहानी थियो नि त, अझै उमेशको आफ्नो कहानी छुट्टै छ। उमेशको तर्फबाट उमेशको आफ्नो बच्चादेखिको कहानीहरू कसरी उ भयो, अझै उमेशकोबाट चाहिँ हामी बबी 2 आउँछ होला सायद, है बाबा?
बोबी टू
कहानी त छ नि त, अब यही मुभीमै डल्लुको तर्फबाट खिचेको कुराहरू कति हामीले देखाउन पाएको छैनौँ होइन, अब लामो भएर।
त्यही त मैले आज विशेष गरी त्यसैमा फोकस गर्नेछु कि चलचित्रमा हामीले कुन कुन पार्टहरू देखाउनलाई अलि असमर्थ रहियो भन्ने कुराहरूमा होइन। तपाईँलाई चाहिँ फिल्ममा राख्न मन लागेको तर फिल्ममा काटिएको सिन चाहिँ कुन जस्तो लाग्छ र के थियो त्यसमा?
त्यस्तो चाहिँ छैन, तर हामीले त इन्टरभ्यू कति दिइसकेको छ नि त, तर इन्टरमा भएको कुराहरू चाहिँ फिल्ममा धेरै कुरा छैन, त्यो भएर मात्रै हो होइन। जस्तै अब इन्टरभ्यूमा अब डल्लु र मासु भात हामी मुगलीमा गएर खाएको थियौँ 1000 रुपियाँमा बाँकी भएको पैसाले होइन, मासु भात खान खोजेको थियौँ तर हामीले सकेका थिएनौँ, त्यो एउटा पार्ट भयो। अनि नर्वेमा डल्लु प्रेग्नेन्ट भएपछि हामी दुइटाले गरेको नर्वेमै गएर गरेको स्ट्रगलहरू तिनीहरू भयो होइन। अनि हामी भागेर आएको त जातभातको पार्टहरू हुन्छ होइन। यहाँ चाहिँ अब अलिकति गुड गुड पार्ट्स मात्रै राखिएको छ होइन, तर अब त्यो एक्सट्रिम लेभलको पार्टहरू छैन यसमा होइन। अनि यसमा मैले डल्लुलाई भेट्नुभन्दा पहिला मेरो ब्याकग्राउन्ड कस्तो थियो त्यो कुराहरू छैन। अनि र यति धेरै कुरा छ कि बबी 2, 3, 4, 5 नै बन्न सक्छ क्या, त्यो कहानी चाहिँ यति धेरै छ होइन। त्यसरी यसमै नअटाएको कुराहरू हामी अब फेरि नेक्स्टमा राख्छौँ।
नेक्स्ट मुभीको पनि प्लान चाहिँ हुँदैछ
तर यो पुरै प्लान यो भन्दा पनि बबी 2 आउने नआउने अनि हामीले भन्दा नि डिसिजन हाम्रो दाई, हाम्रो मुभीको डाइरेक्टर मिलन साम्स उहाँले डिसिजन गर्ने हो। किनकि बबी बन्ने, बबी बनाउँछु भन्ने, बबी अहिले यो हुनुमा पनि पुरै दाईकै हो नि त, हाम्रो मिलन दाईले गर्नुभएको। सो बबी 2 हल हलमा सबैले दाईले पनि सुन्नुभएको छ बबी 2 बन्नुपर्छ भन्ने। यदि दाईलाई बबी 2 बनाउन मन छ भने उमेश र म रेडी छौँ, त्यही हो।
पक्कै।
दाइ प्लिज बबी 2 नि बनाइदिनु होला, दर्शकहरूको धेरै धेरै ठुलो आग्रह छ। अब मेरो कहानी तपाईँलाई थाहा छँदैछ, प्लिज बनाइदिनु प्लिज।
यो चाहिँ अब दाइले डिसिजन लिनुहुन्छ, त्योपछि हामी त जस्ट दाइलाई फलो गर्ने मात्र हो।
जस्तो कतिको स्टारवाला फिल भइरहेछ भएको छ कि छैन? यति धेरै अडियन्सहरू तपाईँहरूलाई माया गरिरहनु भएको छ होइन, एउटा स्टारमा पाउने, स्टारलाई चाहिने होइन सबै पाउनु भएको छ तपाईँहरूले, तर तपाईँहरूलाई चाहिँ कतिको फिल भएको छ स्टारवाला?
मलाई चाहिँ त्यस्तो स्टारवाला केही पनि फिल भएको छैन, किनकि अहिले भर्खर अब आएँ नि त। अब ल मैले यस्तो यो चप्पल लाएर आइरहेको छु होइन, म घरमा दिदीको घरमा लन्च खान आएको थिएँ, दाइले फोन गरेर कविता के भन्छ अरे त्यहाँ हल्लु छ, सुरक्षाले फोन गरिरहेको थियो, तिमीहरू सुरक्षा आउँदैछ जाऊ भन्नुभयो।
अडियन्स भेट्न पाए भयो होइन तपाईँलाई? सुरक्षा जाँदैछ,
ओके दाइ भने मैले, लुगा सुगामा केही नि मतलब छैन। फेरि लाइक हामी स्टार फिल भएको भए, स्टार भएको भए एकछिन म पहिला पार्लर जान्छु या ड्रेस चेन्ज गर्छु भन्ने हुन्थ्यो, डाइरेक्ट म आएँ होइन,
दर्शकलाई माया दिएको भए तपाईँहरूले माया पाउनु भएको छ।
कसरी डल्लो ए टेक्छिन।
अनि त्यस्तो हुन्थ्यो। तर त्यो स्टार फिल चाहिँ कति नै भएको छैन, तर माया चाहिँ एकदमै धेरै पाएको छ होइन। के भन्छ अरे हामीलाई सबैले माया गर्नुभएको छ ऊ छ, तर मलाई स्टार फिल भएको छैन, किनकि मलाई अझै पनि त्यो आफ्नै नर्मल लाइफ हुन्छ नि। मैले उमेशलाई भनिरहेको थिएँ, बाबा मलाई घर जान मन लागिसक्यो, खाना किचनमा बसेर खाना पकाउनु
तर फेरि उता तपाईँ नर्वे जानुभयो भने फेरि यताको लाइफ मिस गर्नु होला नि त।
खोइ थाहा छैन, तर मलाई नर्वे एकदम मिस भइरहेको छ, किनकि नर्मल लाइफ जस्तै बिहान उठेर काममा जाने, काममा आएपछि घर आउने, बेडसेट मिलाउने, बाजुको लागि खाजा बनाएर राख्ने, अनि फेरि उमेशको लागि खाना बनाउने, किचन सफा गर्ने, टोइलेट बाथरुम सफा गर्ने, भ्याक्युम क्लिनर लाउने, त्यो एकदम मिस भइरहेछ कि मलाई।
यति धेरै इन्टरेक्ट भएको छ दर्शकसँग,
सो यहाँ दिनुभएको माया स्योर उता गएर मिस हुन्छ होला, तर मलाई मेरो आफ्नो नर्मल लाइफ पनि एकदम मिस भइरहेछ अहिले चाहिँ।
उमेशजीलाई सबैभन्दा के मिस भइरहेको छ?
म त डल्लुले पकाएको मासु भात आएदेखि खाना पाएको छैन, खालि बाहिरको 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 होइन।
आएदेखि खानु
त्यसो भए मलाई पनि सबभन्दा पहिला चाहिँ जाने बित्तिकै मासु भात खाने हो, अनि त्यसपछि देखा जाएगा जे होला होला।
अझै स्टार फिल भन्नुभयो नि होइन, स्टार फिल चाहिँ मलाई कति नै मान्छेहरूले गराउनै दिनुहुन्न, किन भन्नु न, म यत्तिकै हिँड्दाखेरि कसले पनि मलाई चिन्दैन कि यो बबी फिल्मको बबी हो या त्यो। जब उमेश र बाजुसँग हिँड्छु अनि उनीहरू दुइटालाई चिनेपछि चाहिँ ल अर्को केटी चाहिँ त्यही हो भन्ने खालको के, लाइक मलाई बाहिर प्रायः चिन्नुहुन्न, अनि हलबाट पनि छुटेर आएर त्यहाँ अब अगाडि उभिरह्यो भने क्रस भएर जानुहुन्छ क्या, अनि एकछिनपछि फेरि फर्केर आउनुहुन्छ कि म बबी रहेछ भनेर।
स्पेसल बाजु।
सो मलाई त्यति मार्क गर्नुहुन्न मान्छेहरूले, अनि चिनेपछि सायद, तर त्यही हो।
तर एक्टिङमा चाहिँ मार्क गरिरहनु भएको छ।
अनि बाहिर निस्किँदा पनि हँ फिल्ममा त कत्रो देखेको थियो, यहाँ त यत्रो रहेछ, जसको पनि त्यही के। अनि कोही कोहीले चाहिँ फिल्ममा भन्दा बाहिर राम्रो रहेछ भन्नु, त्यतिखेर चाहिँ एकदम खुसी लाग्छ।
उहाँ फिल्ममा राम्रो कि बाहिर राम्रो?
यो फिल्ममा नि बाहिर राम्रो होइन, बाहिर नि राम्रो होइन, यो भित्रैबाट राम्रो छ, यो मनको राम्रो हो। मेरो डल्लु, मेरो मन के मन, पोखराको मन।
कता उता ढोकाभित्रबाट राम्रो।
पोखराको माया अझै छुटेको छैन, छुट्दा पनि छुट्दैन। त्यही फिल भइरहेको छ त्यो फर्स्ट भेट र अहिले जुन भेट छ नि तपाईँहरूको होइन,
छुट्दैन। त्यो बेलाको र अहिलेको केमिस्ट्री छुट्टै छ होइन, तर त्यो बेला नि मैले डल्लुलाई त्यति नै माया गर्थेँ, अहिले पनि म डल्लुलाई त्यति नै माया गर्छु। फरक यति मात्रै हो कि अब
तर स्टोरी ओके म थोरै भन्दिनँ,
स्टोरी नभन्नुहोस्, मलाई बाहिर बस्ने दर्शकहरूले गाली गरिसक्नु होइन, स्टोरी प्लिज रिभिल नगर्ने, हामीले नि हेर्नु पऱ्यो भन्दै हुनुहुन्छ, हामीले गर्नु हुन्न, उहाँहरूको कुरा सुन्नुपर्छ होइन।
युट्युबमा पनि धेरै मागिरहनु भएको छ फिल्म, कहिले फाल्ने विचार छ के छ?
होइन, युट्युबमा त एक वर्षै लाग्छ होला सुरक्षाजी, एक वर्षै लाग्छ होला। किन भन्दाखेरि अब हाम्रो कुवेतमा गइसक्यो, मैले अघि पनि लाइभ गरेँ भनेको थिएँ, हाम्रो कुवेतमा गइसक्यो, सिङ्गापुरमा पनि डेट फिक्स भइसक्यो, कुवेतमा फिक्स भइसक्यो, हाम्रो साउथ कोरियामा बिकिसक्यो, हाम्रो अस्ट्रेलियामा बिकिसक्यो, हाम्रो जापानमा पनि लगभग लगभग भइसक्यो, हाम्रो के अरे त्यसपछि हङकङमा भइसक्यो होइन, हाम्रो युएसमा लगभग लगभग भइसक्यो, अब हाम्रो डेनमार्क स्विडेनमा लगभग लगभग भइसक्यो। सो अब यसरी बढ्दैछ होइन, उहाँहरूले मागिराख्नु भएको छ, हामीले दिइरहेको छौँ, अनि सकेसम्म चारैतिर गइराखेको छ होइन। त्यसो उहाँहरूले हेरिसकेपछि चाहिँ अनि हामी युट्युबमा राख्छौँ। So it takes time, 1 year त लाग्छ।
एकदमै जाने जाने भन्नुभएको छ नर्वे जाने चाहिँ कहिले अब?
हामी चाहिँ अब आउने आज मङ्गलबार होइन, हामी अब आउने सोमबार हाम्रो 11 बजेको फ्लाइट छ।
मन्डे
ओके, 11 बजीको फ्लाइट छ।
11 बजीको फ्लाइट छ, हामी दोहा हुँदै नर्वे जाँदैछौँ। त्यही हो, अब योपालि स्याटरडेसम्म चाहिँ हामी दर्शकहरूसँग इन्टरेक्ट गर्छौँ होइन।
हजुर,
तर एकदम ढाड दुखिरहेको छ क्या मेरो त होइन, दौडिँदा दौडिँदा दौडिँदा, तर पनि I still यति धेरै माया दिनुभएको छ होइन। तर म स्याटरडेसम्म चाहिँ दर्शकहरूसँग बसेर स्टिल फेरि फिल्म हेर्छु होइन। अनि आइतबार एक दिन चाहिँ हामी रेस्ट लिन्छौँ, प्याकिङ गर्नु पऱ्यो नि त। अनि सोमबार चाहिँ अनि हामी उठ्छौँ। तर यति इमेन्स माया दिनुभएको छ कि होइन, अघि हजुरले भन्नुहुन्थ्यो हामीलाई स्टार फिल भएको छ कि छैन भने होइन, स्टार चाहिँ होइन होइन, तर यस्तो लक्की यस्तो ब्लेस्ड फिल भएको छ नि होइन। तर it's all because of Dallu क्या होइन। मैले डल्लुले भनिहालेँ नि, भाग भने भागिदिएँ होइन, यो भने ऊ गरिदिएँ, सबै कुरा गरिदिएँ नि त होइन। तर कहिले
कहिलेकाहीँ नराम्रो परेको ठाउँमा नि होइन, बिग्रिएको काममा पनि डल्लुले गर भन्यो, त्यही भएर मैले गर्दै ठ्याक्क त्यो ऊ चाहिँ मलाई जान्छ।
होइन मैले गर्दैन। अब हिजो भर्खर एउटा बुटिकको सामान किन्यो भने त्यो नि किनिदिएँ होइन। अब तर अहिले यो फिल्म दाइले हो नि त, दाइले बनाइदिनु भयो नि त होइन। दाइले गरेर अनिखेर फिल्म बन्यो। तर जति पनि अहिले मान्छेहरूले मलाई इज्जत दिनुहुन्छ नि, it's because of my wife क्या होइन। उसले गरेको सङ्घर्ष देखेर, उसले गरेको उ गरेर देखेर मलाई इज्जत दिनुभएको हो होइन। Thank you so much. यतै जा, गाला लैजा, यता हो यता। So thank you so much होइन। के अरे नत्र त स्ट्रगल सबैले गर्छ नि त होइन, तर मेन त मिलन दाई नै हो। Whatever happen to this होइन, यो त एकदम ठुलो ब्लेसिङ हो। त्यसमाथि
आज पनि हामीले मिलन दाईलाई मिस गरिरहेको छौँ, नत्र मेरो इन्टरभ्यूमा धेरै जसो मिलन दाई छुट्नुहुन्न।
मिलन दाईलाई हामीले पनि मिस गरिरहेछौँ, दुई चारदेखि चाहिँ मिलन दाई साह्रै बिजी हुनुहुन्छ, हामीले पनि एकदम मिस गरिरहेछौँ होइन। तर म चाहिँ thank you डल्लुलाई पनि भन्न चाहन्छु, किनभने मैले जहिले पनि भन्थेँ मेरो इज्जत भनेकै तिमी हो होइन। तर आज चाहिँ उसको कारणले गर्दाखेरि मलाई होल नेपालले नै इज्जत दिनुभएको छ क्या। So thank you so much.
जस्तो कतिको फ्यान फलोइङ एकदम म तपाईँको लाइभहरूमा पनि यति धेरै भिजिट भएको होइन, अनि त्यो लाइभमा पनि कन्सट्यान्ट भ्यू हुन्छ नि, एकदम त्यो धेरै देखिरहेको छु, एकदम फ्यान फलो बढिरहेछ होइन। कविता चाहिँ फेरि त्यति फेसबुक युजर नभएको भएर हो कि
म आज
मेरो रिक्वेस्ट त एक्सेप्ट छैन, के भन्नु अब?
Thank you सुरक्षा, किनकि यो कुरा म आज भन्न चाहन्छु, किनकि मैले तिम्रो पनि एक्सेप्ट गरेको छैन, धेरै मान्छेहरूको रिक्वेस्टहरू एक्सेप्ट गरेको छैन, अनि मैले मेसेजहरू पनि हेरेको छैन।
कसैको पनि छैन,
म म्यासेज नहेर्नुको कारण चाहिँ यो पढ्न लेख्न मलाई एकदमै झ्याउ लाग्छ, रिप्लाई गर्न नि एकदम झ्याउ लाग्छ, त्यही भएर हो। तर त्यही भएर म 8 कक्षामा फेल भएर पोखरा जानु परेको थियो।
त्यही भएर चाहिँ फेल भएको भन न।
मेरो मुभीमा सबै तपाईँहरूले देखिसक्नु भएको छ। I'm so sorry, मैले तपाईँहरूको म्यासेज हेर्दिनँ, रिप्लाई गर्दिनँ, तर यसको मतलब यो होइन कि मैले तपाईँहरूलाई त्यो उ गरेँ, इग्नोर गरेँ, त्योहरू नसम्झिनु। किनकि मैले फ्रेन्ड्स रिक्वेस्ट एक्सेप्ट नगर्नुमा नि अलिकति कारण छ, किनकि म अब यो फिल्डमा बसिराख्ने नि होइन पछि होइन, फेरि म एउटा आमा हुँ, एउटा उमेशको बुढी हुँ, हामीले आफ्नो ऊ पनि राख्नुपर्छ। सो मैले सबैलाई फ्रेन्ड्स एक्सेप्ट गरेर कहिलेकाहीँ केही पनि हुनसक्छ कि भन्ने डर लागेर पनि मैले एक्सेप्ट नगरेको हुँ। त्यही भएर हजुरहरू कहिले पनि त्यसलाई त्यो नराम्रो रूपमा नलिदिनु होला। अनि म्यासेजहरू हेर्ने पढ्ने चाहिँ अलिकति अल्छी भएर हो। सो तर उमेशले तपाईँहरू सबैको म्यासेजको रिप्लाई दिनुहुन्छ, अनि र हजुरहरूले गर्नुभएको त्यो म्यासेजहरूको पनि उमेशले मलाई लेखेको कुराहरू उमेशले मलाई सुनाइदिनुहुन्छ, त्यो मैले सबै पाइरहेको छु। त्यही हो, म्यासेज रिप्लाई गरेन भनेर चाहिँ कसैले चित्त नदुखाउनु होला। म सधैँ त्यो म्यासेजको लागि आभारी हुनेछु, थ्याङ्कफुल हुनेछु तपाईँहरूको लागि।
तपाईँको त फ्यान फलोवर बढेको बढे बढेको बढे होइन छ,
डल्लुले म्यासेज नगरेर हो क्या। अब डल्लुलाई सबभन्दा पहिला त डल्लुलाई म्यासेज आउँछ, वेटिङ गऱ्यो डल्लु आएन अब भनेपछि त
तपाईँको गुड लुकिङको कम चर्चा भएको छ होइन।
त्यसपछि मलाई आउँछ होइन। मैले दिदीलाई कति म्यासेज गरेँ उत्तर दिनुहुन्न, तपाईँ यो म्यासेज पढेर सुनाइदिनुहोस् न भन्नुहुन्छ। अब म त त्यसरी म चाहिँ दिनको 10 घन्टा 12 घन्टा म्यासेजमै हुन्छ क्या, गाडीमा हुने बेला। अनि मलाई हाम्रो अजित भाइ छ, गाडी चलाइरहेको छ अजित भाइ, घोप्टे किङ भनिसक्यो होइन, जुन बेला पनि घोप्टिरहेको हुन्छ कि चार्ज चार्ज गरेर घोप्टिरहेको हुन्छ। तर मैले पनि सकेसम्म उहाँहरूको तपाईँहरूको सबैको म्यासेज ट्राई गर्छु होइन। अब भ्याउँदै भ्याउँदिनँ कहिले चाहिँ होइन। अब हामीहरूको कोही अब म्यासेज दिने उ गर्ने चेक गर्ने मान्छे पनि छैन, म आफैले पर्सनली गर्छु सबै आफैलाई म सकेसम्म thank you भन्छु होइन। तर प्लिज किप अन डुइङ होइन। अझै नरेगा गएपछि त मैले धेरै काम गर्नुपर्छ, आफ्नो अफिसको काम अझै म कम फ्रिक्वेन्टमा म्यासेज रिप्लाई गर्छु होला, तर गर्न चाहिँ गर्छु। Thank you so much for all this wonderful message. तपाईँहरूले एकदम heart touching everything common word भनेको हार्ट टचिङ म्यासेज दिनुहुन्छ होइन।
तपाईँको आजसम्म म्यासेज आएकोमा सबैभन्दा तपाईँलाई मन परेको टची म्यासेज एउटा सुनाउनु।
वाउ, त्यो म्यासेज एकदम धेरै टची टची म्यासेज छ, तर एउटा टची म्यासेज भनेको चाहिँ मलाई चाहिँ एउटा ब्रेस्ट क्यान्सर भइरहेको बहिनीले चाहिँ होइन, दाइ मेरो अहिले ब्रेस्ट क्यान्सर भइरहेछ, म किमो गराइरहेको छु होइन, मलाई औषधिले पनि ठिकै गरिरहेछ, तर तपाईँहरूको इन्टरभ्युज हेरेपछि मलाई यति रिफ्रेस फिल हुन्छ कि तपाईँहरूको इन्टरभ्यू त मेरो लागि थेरापी भइरहेछ भनेर भनेको थिएन। त्यो बेलुका मलाई त्यो थाहा छ, म वेनेसडे बेलुका थियो, त्यो बेला म बेलुका के अरे पोखरामा थिएँ, म लिटरली मेरो आँखाबाट आँसु झऱ्यो क्या त्यो हुँदाखेरि, गाह्रो भइरहेको थियो। 1:30 बजीतिर पढेको थिएँ क्या मैले, डल्लै सुनाउँछु भने डल्लै सुत्थेको थियो। That was the most most blessing message I have ever felt क्या होइन। So thank you so much, हजुरलाई चाँडै ठिक होस् होइन। म नाम रिभिल गर्न चाहन्न, तर I know who you are, I definitely want to meet you wherever you are, and I have said this to you also. So take care, तपाईँलाई छिट्टो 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 ठिक होस्, म भगवान्सँग त्यही प्रे गर्छु।
यति धेरै माया पाउनु भएको छ, रोमान्टिक कपाल भनेर तपाईँलाई अहिले एकदम गुरु मानिन्छ लभको होइन। सो एउटा त्यो त सिन त गर्नै पर्यो, फिल्मको गर्ने कि के गर्ने?
जसको फ्यान धेरै छ त्यसैले गर्छ, म त गर्दिनँ।
एक्ज्याक्टली, त्यो त तिम्रो हो, मैले त उत्तर मात्रै दिएको, म त सेक्रेटरी हो, फ्यानको सेक्रेटरी होइन, मैले त उत्तर मात्रै दिएको नि त, फ्यान त यता हो नि त।
होइन, तर उमेशको धेरै फ्यान, धेरैले उमेशलाई एकदम माया दिनुभएको छ, म आफूले फिल गरिरहेको छु। किनकि हामी हल हलमा जान्छौँ, ठाउँहरूमा जान्छौँ नि त, बुटोल गयौँ, पोखरा गयौँ, जहाँ पनि उमेश दाई उमेश दाई उमेश दाई भनेर म त्यहीँ उभिरहेको छु, मलाई क्रस भएर जान्छ, उमेशलाई देख्ने बित्तिकै हम्फालेर हग गर्छन्, मुख कस्तो यस्तो खालको हुन्छ होइन। तर मलाई त्यो देख्दाखेरि मलाई पनि एकदमै खुसी लाग्छ, किनकि उमेशलाई कति माया गर्छ नि त, उनीहरूले नराम्रो रूपले गरे होइन, उमेश दाई भन्नुहुन्छ उहाँहरूले आफ्नो त्यो कुराहरू खोलेर के कस्तो कस्तो कुराहरू उमेशले मलाई पढेर सुनाउनुहुन्छ नि त। अनि त्यो बहिनीहरूले आफ्नो एउटा दाईलाई भन्न कुराहरू खोलिरहेको हुन्छ, कुराहरू सेयर गरिरहेको हुन्छ नि त, त्यो देख्दा त मलाई झन् एकदम खुसी लाग्छ होइन। अनि कहिलेकाहीँ अरू ठाउँ कमेन्ट गर्दाखेरि चाहिँ उमेश दा मात्र लेख्यो भने चाहिँ कविता दी पनि लेखिदिएको भए हुन्थ्यो भन्ने चाहिँ फिल हुन्छ होइन, हल्का रिस पनि उठ्छ।
लेख्नुहुन्छ।
तर उमेशले पाएको माया त्यो चाहिँ म एकदम खुसी नै लाग्छ। अब कुरा भयो रोमान्टिक बन्ने होइन,
रोमान्टिक बन्नुहोस् अब, रोमान्टिक।
गले लगिजा।
छ्या कहाँ हिन्दी गीत गाएर।
तपाईँहरूको गीत छ नि त आँखाको नानीभित्र,
कति अट्नु त्यो आँखामा।
अर्को गीत के रे, अरे सुन्न,
अरे सुन, म यता यता नसुने असर गरेर बस्छु नि त म।
मनका कुरा अरे सुन, मनका कुरा बुझन, दाँतमा लिपस्टिक लागेको छ।
के म लिपस्टिक लाउँदिनँ, यस्तो यस्तो छ रोमान्टिक, अब के गर्नु।
यो रोमान्स भएन कि, यो रोमान्स हो नि।
यस्तो हो नि त। अरे सुन मनका कुरा बुझन केही भन्छु महसुस।
I think you are very hot.
I think that's not me hot होइन, हट चाहिँ यो कफी होला। यस्तो इङ्ग्लिस बोल्नुपर्छ मान्छे भएपछि लाइफमा। Coffee is hot, no me.
I'm looking your movie भने।
I'm looking your movie.
Cut.
SLC pass गरे मान्छेको इङ्ग्लिस यस्तै त हो नि।
सबै एसएलसी पास गरे तपाईँले
अब के हो नि, मुन्द्रे होइन तै पनि एसएलसी पास गरेको छ। तिमीले रोमान्टिक बन्नु भने त कमेडी पो भइगयो त।
भन्न त रोमान्टिक बन्नु भनेको थिएँ, क्वेसनै सोध्न नसक्ने भएँ म, एकदम त्यो हाँस उठेर होइन। ओके, चलचित्र तेस्रो हप्तामा छ, 51औँ दिन पनि मनाउनु पर्यो, 100औँ दिन मनाउनु पर्यो, चलचित्रलाई माया गर्नुभएको छ, कति दिन मनाउने विचार छ?
अनि यो मुभी चाहिँ सयौँ दिन भन्दा नि अर्को बबी टु नाउन्जेल चलिराख्नु पर्यो यसलाई। अब
हलवालाहरूलाई एकदमै ठुलो रिक्वेस्ट,
बबी टु नाउन्जेलसम्म चलिराख्नु पर्यो। कतिवटा केक काट्नु छ काट्न तयार होइन, तर बबी टु नाउन्जेलसम्म चाहिँ चलिराख्नु पर्यो।
हलमा दर्शक आइराख्नुहुन्छ, त्यो हाम्रो ग्यारेन्टी भयो, तपाईँलाई थाहा छ होइन, एकदम दर्शक आइरहनु भएको छ हलमा। र चाचारोटा पापाचोटा फिल्म हलमा लाग्दा पनि बोबी एकदमै माथि छ र पक्कै तपाईँले दर्शक बिन तपाईँहरू सबैले मन पराउनु भएरै यो साथ मिलेको हो चलचित्र बोबीलाई। र अब अन्त्यमा के छ दर्शकलाई, तपाईँलाई यति धेरै माया गर्नुभएको छ, एकदम धेरै कुरा त भनिरहनु भएको छ दर्शकलाई होइन, अझै अन्त्यमा के भन्न चाहनुहुन्छ?
म चाहिँ स्पेसली अघि डल्लुले भने जस्तै दिदीबहिनीहरूले चाहिँ मलाई चाहिँ एज अ आफ्नो दुःख पोख्ने, आफ्नो भारी बिसाउने काँध जस्तो पनि मलाई सम्झिनु भएको छ होइन।
कुरा सेयर गर्नु।
त्यस भएर मलाई के पनि युजिङ मी होइन, मैले जाने कुरा म तपाईँहरूलाई भन्छु। तर मेन कुरा भनेको चाहिँ तपाईँहरू नआत्तिनुहोस् होइन। लाइफमा स्ट्रगल हुन्छ, हाम्रो लाइफमा पनि स्ट्रगल भएको हो, तर हामी अलिकति लक्की पनि भएको होइन, लक पनि चाहिन्छ, तर स्ट्रगल गर्न छोड्नुहुन्न। तर मेन कुरा चाहिँ आफू एकअर्कालाई ट्रस्ट गर्नुपर्छ क्या होइन। अहिले तपाईँहरूकोमा केही भइरह होला, यस्तो होला होइन, तर अरूहरूको राम्रो देख्यो भन्दैमा चाहिँ आफ्नो नराम्रो भनेर त्यसरी सोच्नुहुन्न क्या। आफ्नो राम्रो हुनको लागि त आफैले मिहिनेत गर्ने हो होइन, अरूको पनि अरूहरूले मिहिनेत गरेर भएको होइन। त्यसरी तपाईँहरू नआत्तिनुहोस्। अनि तपाईँकोमा अलिअलि त्यस्तो प्रब्लम के छ भने तपाईँको प्रब्लम तपाईँ आफैले मिलाउने हो क्या होइन। यदि बुढा हुनुहुन्छ भने बुढीलाई माया गर्नुहोस्, बुढी हुनुहुन्छ भने बुढालाई माया गर्नुहोस् होइन। तर stay together, love each other, म त त्यही भन्न चाहन्छु।
बोबी हेरौँ नर्वे उहाँले भन्नुहुन्छ अब।
मलाई त्यो अगाडिको अलिकति भन्न मन लाग्यो, त्यही जो जोले उमेशलाई म्यासेज गर्नुभएको छ, आफ्नो कुरा सेयर गर्नुभएको छ उमेशसँग, मलाई त्यो देख्दा एकदम खुसी लाग्छ। म प्राय कुरामा उमेशलाई कसैसँग पनि सेयर गर्न चाहन्न, तर तपाईँहरूले उमेशलाई यति माया गरेर आफ्नो सम्झेर आफ्नो कुराहरू भन्नुभएको छ, उमेशले त्यसमा सजेसन दिनुपर्ने ठाउँमा सजेसन दिइराख्नुपर्छ, माया दिनुपर्ने ठाउँमा माया दिइराख्नु भएको छ। त्यसै भएर म उमेश यो कुरामा उमेशलाई तपाईँहरूसँग सेयर गर्नलाई मलाई एकदम खुसी छु। त्यही भएर तपाईँहरू सबैले आफ्नो कुरा उमेशसँग राख्न सक्नुहुन्छ। त्यही हो। अनि अर्को कुरा चाहिँ बबी हेरौँ नरे डुलौँ भन्ने जुन हाम्रो त्यो टिकटमा तपाईँहरूले नाम र टेलिफोन लेखेर हाम्रो बबीको साइडमा पठाइदिनु पर्नेछ। त्यसमा चाहिँ म के भन्न चाहन्छु भने लाइफमा उमेश र म यहाँसम्म आइपुग्नुको कारण चाहिँ हामीले लाइफमा कसैको पनि नराम्रो गरेका छैनौँ, व्यावहारिक रूपमा या कुनै पनि रूपमा छल कपट केही गरेका छैनौँ। त्यही भएर जहाँसम्म लाग्छ हामी यहाँसम्म आइपुग्यौँ। त्यही भएर कतिजनाले हामीलाई के भन्नुहुन्छ भने बबीको त्यो टिकट पठाएको ठाउँमा म्यासेज त हेरेको छैन, यिनीहरूले कसरी त्यो नर्वे टुर गर्छ भन्ने म्यासेज नि मैले पढेको थिएँ। हामीले तपाईँहरूले पठाउनु भएको त्यो टिकटहरू त्यो फोटो नहेरे पनि हामी अहिले यहाँ छौँ, तर हामी जब सबै हाम्रो आइसक्छ सबैको हेरेर कुनै पनि अनफेयर यसमा हुँदैन। म तपाईँहरू सबैलाई विश्वास दिलाउन चाहन्छु कि यसमा अनफेयर हुँदै हुँदैन, म यहाँ हुनै दिन्न। जसरी हामीले त्यो गोला प्रथाबाट या केहीबाट निकाल्छौँ त्यही मान्छे जान पाउँछ, हाम्रो आफ्नो मान्छे यो त्यो भन्ने कोही पनि हुँदैन। जो लकी हुनुहुन्छ उहाँ नै आउनु पाउनुहुन्छ। सो तपाईँहरूले पनि किप सेन्डिङ फोटोज होइन, तपाईँहरूको टिकटको फोटोहरू पठाउनु, अनि हामीलाई पनि तपाईँ जो कोही भाग्यमानी हुनुहुन्छ उहाँसँग बस्ने खाने डुल्ने मौका पाउँछौँ। त्यही भएर फोटो पठाउनु होला।
Thank you so much.
Thank you, thank you so much.
हजुर, अझै चलचित्र सयौँ हजारौँ दिन मनाओस्, सुपरहिट होस् भनेर त म भनिरहेको थिएँ, अब सुपरहिट भइसकेको छ होइन, अझै सफलता योभन्दा धेरै कमाओस्, अझै धेरै शुभकामना दिन चाहन्छु।
भइसक्यो। Thank you so much.
Thank you so much, thank you so much.